ओके, त आज हामीले ताल सम्बन्धी कुरा गर्छौँ। ताल जुनसुकै गीतमा अहिले जति पनि वर्ल्ड वाइड सङ्ग्सहरू चल्छ, चाहे लोकगीत होस्, चाहे तपाईँको आधुनिक गीत होस्, चाहे क्लासिकल होस्, सबैमा ताल चाहिँ बजेकै हुन्छ, ठिक छ। त्यसैले धेरै नै इम्पोर्टेन्स राख्छ। ताल भनेको जस्तै शरीरको मेरुदण्ड छ नि, त्यस्तै हो। फरक फरक तालहरू, जस्तै क्लासिकलको फरक फरक ताल हुनसक्छ, तर जुन पपुलर म्युजिकको तालहरू जुन छ नि, त्यो केही मात्र छन् जुन एकदम चल्ने भनेको, जुन वर्ल्ड वाइड चल्छ, ठिक छ। त्योभन्दा पनि पहिले ताल भनेको के हो? ताल भनेको तपाईँले इङ्ग्लिसमा त्यसलाई measurement of time in music भन्न सक्नुहुन्छ, ठिक। नेपालीमा समयलाई सङ्गीतमा मापन गर्ने प्रक्रिया, ठिक छ, ताल भयो। अब हाम्रो दर्शकहरूको लागि मैले तपाईँको लिखित फर्ममा पनि मैले राखिदिन्छु है, सजिलो हुन्छ बुझ्नलाई। अनि त्यसपछि तपाईँको तालपछि अर्को महत्त्वपूर्ण कुरा छ तपाईँको मात्रा। किनभने मात्रा भनेको तपाईँको तालको इकाइ हो। मानौँ न एउटा रुम छ, एउटा रुम बन्नलाई कतिवटा इँटा मिलेर बनेको छ नि, कति धेरै होइन। त्यस्तै एउटा तालको पूर्ण रूप लिनलाई धेरै सेक्सन्सहरू बनेको हुन्छ, ठिक छ, धेरै इकाइहरू हुन्छ। त्यसको कम्बाइन्ड फर्मलाई नै के भन्छ, ताल भनिन्छ। तालहरूमा पनि तपाईँको वास्तवमा भन्यो भने दुई प्रकारको ताल छ। पहिलो जोड, अर्को बेजोड, होइन, अड नम्बर र इभन नम्बर। जोड सङ्ख्या भएको जस्तै 6 मात्राको ताल, 8 मात्राको, 10 मात्राको, 12 मात्राको, 14, 16 यसरी भयो। त्यस्तै तपाईँको बिजोड है, के अरे अड नम्बर, अहिलेको इभन नम्बर थियो। यो चाहिँ अड नम्बर भनेको जुन बिजोडहरू जस्तै तपाईँको 7 मात्रा, जस्तै तपाईँको 9 मात्रा, होइन, 11 मात्रा, 13, लाइक that. तर अहिले चल्ने भनेको सबभन्दा बढी पपुलर तालहरूमध्ये 3-4वटा ताल छ है, जुन सबभन्दा बढी कहरबा चल्छ वर्ल्ड वाइड नै, वर्ल्ड वाइड नै तपाईँको कहरबा चल्छ। त्यसको फरक फरक हुन्छ। ओके, हामीले सुरुमा के कुरा गऱ्यौँ? पहिला ताल, त्यसपछि दोस्रोमा के कुरा गऱ्यौँ? मात्रा, र त्यसपछि बोल आउँछ। बोल भनेको जस्तै तबलामा वा तपाईँको मादलमा एट्सेट्रा यस्तो बाजाहरूमा केही बोलहरू बज्छ नि, जस्तै यो धा भयो, धिन भयो, आवाज जुन आउँछ नि, त्यो यस्तो साउन्डहरूलाई के भन्छ, यो यसलाई बोलहरू भन्छ कि जुन निस्केको आवाज छ। त्यसपछि इसेन्सियल, सबभन्दा इसेन्सियल कुरा भनेको तपाईँको लय हो। लय भनेको ग्याप बिट्विन the मात्रा रे के, मात्राको जुन ग्याप हुन्छ नि, उनीहरूको बिचको जुन ग्याप हुन्छ त्यसलाई लय भन्छ। इम्पोर्टेन्ट पक्ष चाहिँ त्यो हो। अब मेन तालहरूको हामीले कुरा गरौँ। मुख्य तालहरू जस्तै कहरबा 8 मात्रा, एकदमै पपुलर ताल, दादरा 6 मात्रा, ठिक छ। त्यसपछि तपाईँको रूपक ताल 7 मात्रा, त्यसपछि तपाईँको झपताल, झपताल एकदम कम चल्ने ताल हो खासमा, एकदमै कम चल्ने ताल है, 10 मात्रा। अब यिनीहरूलाई पुरानो समयमा पहिला अब बाजा त पक्कै पनि पहिला बाजा थियो कि पहिला मान्छे जन्मियो? पहिला मान्छे, होइन। त मान्छे जन्मिसकेपछि जुन म्युजिक त मान्छे जन्मिन साथ म्युजिक आयो भन्छन्, होइन। त त्यसमा त्यतिखेर त बाजा थिएन, बाजा नभएपछि हातमै गर्न सुरु गरेको ताली खाली, त्यो लयलाई समाउनलाई। त विभिन्न यो जति पनि तालहरू छ नि, त्यसलाई हामीले अहिले पनि इन्डियन म्युजिकमा हातमै गर्ने सिस्टम छ है। वेस्टर्न सोसाइटीले अहिले त्यसैलाई अलि राम्रो, के भन्छ, त्यसलाई अझै एक्सपान्ड गरेर कन्डक्टिङ सिस्टम ल्याइसक्यो, कन्डक्ट गर्छ नि, तपाईँले देख्नुभयो होला कन्सर्टहरूमा एउटा लट्ठी लिएर युज गरिरहेको हुन्छ। तब यी तालहरू, चारवटा तालहरूको बारेमा कुरा गरौँ सर्टमा है। कहरबा ताल 8 मात्रा हुन्छ, जसमा पहिलो मात्रामै सम हुन्छ। समलाई म यसलाई दर्शकहरूलाई मैले यसलाई मैले कपीमै लेखेर देखाइदिन्छु, पछि यस्तो तपाईँको स्क्रिनमा आउँछ।
जस्तै क्रस हुन्छ जहाँ, त्यसको अर्थ ताली हो। 2 जहाँ लेखिरहेछ त्यहाँ पनि ताली हो। 3 लेखिरहेछ त्यहाँ पनि ताली हो, ठिक छ। 0 जहाँ लेखिरहेछ त्यहाँ खाली हो, अर्थात् फाली, यसरी फाल्ने चलन छ है। यसरी जस्तै 8 मात्राको ताल छ कहरबा, धा गे न तिन न क धिन ना, 8 मात्राको। जस्तै पहिलो मात्रा पहिलोमै क्रस साइन छ लेखेकोमा धा। अब धेरैले कसरी गर्छन् भन्दाखेरि यहाँबाट पनि सुरु गर्छन्, यहाँबाट पनि सुरु गर्छन्। जस्तै धा गे न तिन न क धिन ना पनि गर्छन् कतिपयले, धा गे न तिन न क धिन ना। खासै यसले त्यति खास चाहिँ कुनै प्रभाव नपार्ला है। त्यस्तै दादराको छ 6 मात्राको, बोलहरू फरक छ। जस्तै धा धिन ना धा तिन ना धा धिन ना धा तिन ना है। जस्तै चौथो मात्रामा 0 छ, अब 0 भएको ठाउँमा हामीले यसरी फाल्यौँ है, जहाँ क्रस छ त्यहाँ यसरी गऱ्यौँ। अब रूपक तालमा हौँ। अब यो दादरामा, दादरा हामीले कुरा गऱ्यौँ, दादराको अहिले फास्ट बिट भयो भने त्यही खेम्टा हुने हो खासमा। जस्तै हामीले यसमा तपाईँको धा धिन ना धा तिन ना, तर यसैको जुन फास्ट स्पिड छन् मानौँ न है, बोल चाहिँ फरक भइदिन सक्छ है त्यसको। जस्तै यसरी भयो भने यो खेम्टा भइदियो, त्यसैको फास्ट स्पिड भयो भने। र त्यसपछि तपाईँको रूपक ताल छ, जसमा इन्डियन म्युजिक एउटा मात्र यो ताल मानिन्छ, जसमा तपाईँको पहिलेदेखि नै सुरुवातमै खालीबाट सुरु हुन्छ है। कहाँबाट सुरु हुन्छ? तिन तिन ना धिन ना धिन ना, अर्थात् पहिला के छ क्रस, त्यसपछि केही पनि छैन, अर्थात् क्रस सरी पहिला के छ भन्दाखेरि शून्य छ है, 0 छ होइन, जिरोमा हामीले फाल्यौँ है, जिरोमा फाल्यौँ। त्यसपछि 1 2 2 3 यसलाई काउन्ट गर्ने हो, 2 3 अनि 4मा दुई मात्राले के अरे क्रस दिया होला है, 4मा क्रस छ त्यसैले ताली दियौँ हामीले। त्यसपछि फेरि ना, त्यसपछि फेरि अर्को दिनमा गएर तपाईँको 2 लेखा छ धिन ना, अर्थात् 3 3 ना धिन ना धिन ना, 1 2 3 4 5 6 7। अझै सजिलोको लागि 1 2 3 1 2 1 2 यसैको प्याटर्नमा चल्ने हो। र अर्को कुरा भनिदिउँ यो दर्शकहरूलाई मैले, हामीले यसपछिको जुन नेक्स्ट पार्ट आउँछ त्यसमा हामीले कुन कुन गीतहरूमा कुन जस्तै केही इक्जाम्पलहरू मैले राखिदिन्छु यसमा है, सजिलो हुन्छ यहाँहरूलाई। जस्तै कुन गीतमा कुन ताल कसरी चलिरहेछ, कसरी फ्लो भइरहेछ, कसरी बुझ्ने, कुनै गीतमा बजेकोलाई कसरी बुझ्ने, त्यो कुरा चाहिँ बुझि उसमा हुन्छ, थाहा हुन्छ। अब अर्को कुरा यो तबला छ, अब हामीसँग अगाडि तबला छ। तबलामा जुनसुकै ताल छ, जुन पपुलर तालहरू छ, त्यसमा तपाईँको फर्स्ट बिट जुन हुन्छ त्यो एसेन्टेड हुन्छ, अलिकति पावरफुल दिएको हुन्छ वा अलिक फरक बजाएको हुन्छ। मानौँ न मैले यो दादरा बजाउँछु भने धा धिन ना धा तिन ना धा धिन ना धा तिन ना धा धिन ना धा तिन ना। त्यसपछि आउँछ रूपक। अब अलि रूपक ताल कुरा गऱ्यौँ। अब अर्को ताल हामीले जुन एउटा बुझ्नुपर्ने ताल छ त्यो झपताल छ। झपताल एकदम कम रेयर युज हुन्छ है, पपुलर म्युजिक आधुनिक गीतहरूमा पनि युज भएको तपाईँले देख्न सक्नुहुन्छ। तर लोकगीतहरूमा मैले अहिलेसम्म त सुनेको छैन, भयो भने त्यो संयोग होला। अनि एउटा कुरा बुझ्नुपर्ने, हाम्रो जुन नेपाली म्युजिकमा वा वर्ल्ड वाइड नै भनौँ सबभन्दा बढी अब 60 70 80 90% भन्दा पनि छ, 80%सम्म तपाईँको यही दादरा र कहरबामै चले हुन्छ। बढी चल्ने कहरबा हो है। त्यसपछि तपाईँको दादरा चल्ने हो। नेपाली गीतहरू दादरा कहरबामा नै हुने हो, नेपाली लोकगीतहरू पनि, ठिक छ। अब त्यसको म इक्जाम्पल मैले नेक्स्ट एपिसोडमा म दिन्छु यहाँहरूलाई त्यसको डिटेलमा है। अब झप्तालको बारेमा कुरा गरौँ। झप्तालमा हातमा कसरी ताली खाली देखाउने, धिन्ना धिन धिन्ना तिन्ना धिन धिन्ना, धिन लास्टमा गरिन्छ। जस्तै सारे गम प ध नि स्वर छ, सारे गम प ध नि सा, हामीले जसरी लास्टमा जोड्छौँ नि, एड गर्छौँ, त्यसरी नै कुनै पनि तालको काउन्टिङ गर्दाखेरि लास्टमा त्यो सममा गएर छोडिन्छ। जस्तै धिना धि धिना तिन्ना धिन धिना धिन, धिनमा गएर छोडिन्छ। ठिक छ। अझै यसको लागि अब हाम्रो अर्को उसमा गरौँला, अर्को एपिसोडमा हुन्छ। यतिसम्म त बुझ्यो। अब ताली खाली अलिक पछि गरौँला, किन दर्शकहरूको लागि पनि हामीले गर्नुपर्ने हुन्छ। Okay, thank you very much for watching है। नेक्स्ट एपिसोड लिएर छिट्टै आउँदैछु।